नमस्ते, म सूर्य यहाँहरूसँग फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। आरएस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला र साथीहरूलाई सेयर गर्न नभुलाउनुहोला। आगामी दिनहरूमा आउने नयाँ भिडियोहरू तपाईँहरू सामु हामी ल्याएर फेरि उपस्थित हुनेछौँ। आउनुहोस्, आजको विषयवस्तुतिर लागौँ कि हाम्रो जिन्दगीलाई हामीले आफूलाई कसरी अगाडि बढाउन सकिन्छ त। प्रत्येक दिन हाम्रो जिन्दगीको यति सूक्ष्म कुराहरू जसले हाम्रो जिन्दगीलाई एउटा परिणाम, एउटा फल दिनेछ। जस्तो हामीले कुनै पनि काम गरिरहेका छौँ, त्यो कामलाई निरन्तर प्रयासका साथ गर्छौँ भने सूक्ष्मताको शक्ति जसले तपाईँ हाम्रो जिन्दगीलाई बनाउन सक्छ। सूक्ष्मता भनेको साना साना कुराहरूलाई तपाईँ हाम्रो हेबिट त्यसमा आउँछ र हामीले कामहरू गर्दै जाँदा त्यो हेबिट हाम्रो एक दिन हाम्रो जीवनमा परिणत हुन्छ र त्यही हेबिटले हाम्रो जिन्दगीलाई निर्माण गर्छ। अर्को कुरा हामीले बुझ्नुपर्छ, यदि हामी हाम्रो लक्ष्य के हो, हामीले यो कुरा हामी थाहा पाउँछौँ भने हामी जिन्दगीलाई अगाडि बढ्न सक्छौँ। त्यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको विषयवस्तुतिर लागौँ। नम्बर 1 मा रहेको छ, सफलता पाउनुको लागि हामीले के कुरा गर्नुपर्छ। हामीले आफूले आफैलाई सफलता पाउनुको लागि हामीले के कुरा आवश्यक छ त्यो कुरा गर्नुपर्छ। जस्तो तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ, कुनै व्यवसाय गर्दै हुनुहुन्छ, कुनै तपाईँसँग आइडिया छ, कुनै तपाईँको होटल म्यानेजमेन्टको लागि तपाईँसँग आइडिया छ भने त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त्यो लक्ष्य पाउनुको लागि। जस्तो तपाईँको त्यहाँ लक्ष्य निर्धारित हुन्छ, तपाईँले त्यो ठाउँसम्म पुगिसकेपछि मेरो 1 करोडको घर होस् अथवा मसँग 1 करोडको गाडी होस् अथवा मसँग अरबौँ पैसा होस् अथवा तपाईँले मात्र तपाईँको एउटा मनको शान्ति होस्, सन्तुष्टि होस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि भनेको तपाईँको लक्ष्य फिक्स हुन आवश्यक छ। हामी अन्धाधन्दा हामी त्यो कमाउन चाहन्छौँ, वान्टेड ओन्ली चाहनाले मात्र परिपूर्ण हुँदैन। मान्छेका हजारौँ चाहना हुन्छन्, तर हजारौँ चाहना मध्ये पनि यदि हामीले एउटा कुरामा निरन्तर प्रयास गर्छौँ भने, त्यो पाउनुको लागि प्रयास गर्छौँ भने त्यो हजार चाहना एउटा कुराले पनि परिपूर्ति गर्न सक्छ। त्यसमा तपाईँको दृढ सङ्कल्प हुन आवश्यक छ, कमिटमेन्ट हुन आवश्यक छ र त्यो कुराले तपाईँलाई पाउने, प्राप्त गर्नलाई मद्दत गर्छ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। कतिजना भौतारिरहेको छ मानिस, एउटा लक्ष्य बिना मानिसमा कुनै पनि छैन। मानिस चाहन्छ, सबै चाहना छ उसँग, गाडी चढ्ने, ठुलो ठुलो घर बनाउने, धेरै ठाउँ घुम्ने, तर उसँग फाइनेन्सियल फ्रिडम छैन। फाइनेन्सियल फ्रिडम नहुँदा मानिस धेरै अकालमा तनावग्रस्त भएर मरिरहेका छन्। आज अमेरिकाको एउटा रिसर्चमा 35 मिनटमा, प्रत्येक 35 मिनटमा एउटा एउटा मानिस पागल हुन्छ। त्यो पागल मानिस, एउटा एउटा मानिस आत्महत्या गर्छ भने 2 सेकेन्डको अन्तरालमा एउटा मानिस पागल बन्छ। अमेरिकाको रिसर्चमा, त्यो अमेरिका देशमा वैज्ञानिकले रिसर्च गरेका छन्। किन? तनावले गर्दा, चिन्ताले गर्दा मानिसले आफ्ना सोचेका कामहरूलाई परिपूर्ति गर्न नसक्दा मानिस पागल, तनावमा जाने र आत्महत्या गर्ने गरिरहेको छ। त्यसैले यो घटाउनु एउटा यस्तो उपाय हो जसले आफ्नो लक्ष्यलाई फिक्स गर्नुहोस् र त्यसमा कमिटमेन्ट भएर काम गर्नुहोस्। केही समय परिस्थितिले तपाईँलाई ढिला गर्न सक्छ। र अर्को कुरा छ, अवसर हामीलाई कहिले पनि फर्केर आउन सक्दैन। अवसरलाई मानिसले कसरी चिन्ने भन्दा तपाईँ जुन ठाउँमा हुनुहुन्छ, हर कुराको लागि तयारी गर्नुहोस् आफूलाई। कुनै पनि मानिस हर कुरामा परिपूर्ति हुँदैन, तर तपाईँले हर कुरामा परिपूर्ति गर्नको लागि नयाँ नयाँ कामहरूमा आफूलाई कमिटमेन्ट गर्नुहोस्, आफूमा त्यो कुरामा अब्बल क्षमता ल्याउनुहोस् कि तपाईँ जुनसुकै ठाउँमा रहँदा पनि, जस्तो तपाईँलाई थाहा छ, एउटा इँटालाई टोयलेट बनाउनु पनि मिल्यो, घर बनाउनु पनि मिल्छ, जति ठुलो एउटा बिल्डिङ बनाउनु पनि मिल्छ, किनकि त्यो एउटा टोयलेटको मात्र लागि मात्रै युज भएको हुँदैन। त्यसैले मानिस पनि त यदि तपाईँ रनिङको लागि फिजिकल्ली, मेन्टली हेल्थी हिसाबले तपाईँले के हुन आवश्यक छ त, एकदम क्लियर हुन आवश्यक छ। यदि तपाईँ मेन्टल रूपमा त क्लियर हुनुहुन्छ, तपाईँको स्वास्थ्यमा समस्या आइरहन्छ भने तपाईँको मेन्टल पनि खलबल हुन्छ, तपाईँको दिमाग पनि खलबल हुन्छ। र अर्को कुरा छ, सफलताको मन्त्र हामीले बुझ्न आवश्यक छ। सफलताको मन्त्र एउटै उपाय हो, त्यो चाबी एउटा कुरा हो, तपाईँको मेहनत। मेहनत बिना यो संसारमा केही पनि हुँदैन। मेहनत गर्न आवश्यक छ र गर्नु पनि पर्छ। त्यो मेहनत जब हामी गर्छौँ, त्यो मेहनतलाई नयाँ तरिकाले हाम्रो नयाँ चाबी अथवा नयाँ ढोका खुल्छ। हामी यदि मेहनत गर्छौँ भने त्यो कुरा परिपूर्ति गर्न सक्छौँ। र अर्को कुरा के रहन्छ भन्दा, जति साना कुराहरू रहन्छन्, कसैको नयाँ सोच हुनसक्छ कि म जिन्दगीमा नयाँ काम गर्न सक्छु, त्यो पाउने म कसरी पाउन सक्छु, मानिसमा एउटा सोच हुनसक्छ। त्यो पाउने पनि निर्धारण हुन्छ, म कसरी पाउन सक्छु त, त्यसको लागि के कुरा त्याग गर्न सक्छु त, त्यसको लागि आफूलाई तयारी कसरी राख्न सक्छु त। ती हर साना साना कुराहरूले गर्दा तयारी गरिरहँदा हामीले अगाडि बढाउने प्रयास गर्छ र हामी अगाडि बढ्छौँ। हामी साना साना कुराहरूलाई, सूक्ष्म कुराहरूलाई जसरी तपाईले क ख पढ्दा अथवा एबीसीडी पढ्दा तपाईले एक एक अक्षरलाई तपाईले के गर्नुभयो त, एक एक अक्षरलाई एक एक शब्दमा परिणत गर्नुभयो, एक एक शब्दलाई एक एक वाक्यमा र एक एक वाक्यलाई तपाईले प्रयोग गरिरहँदा एक पुरै अनुच्छेद बन्यो। त्यसरी नै तपाईले साना साना कुराहरू गर्दै जाँदा त्यो ठुलो परिणाम दिने हो। त्यसैले आफूले साना काम गरिरहेको छु मैले भनेर आफूले कहिले पनि अपहेलना नगर्नुहोस्, आफूलाई कमजोरी नठान्नुहोस्, किनकि तपाईभन्दा यो दुनियाँमा तपाई जस्तो कोही पनि हुन सक्दैन। किनकि तपाईको प्रत्येक कुरा डिफेन्स छ, तपाईको आँखा, डिएनए, तपाईको दाँत, तपाईको अनुहार, तपाईको रौँ, तपाईको शरीर, तपाईको हेल्थ स्ट्रक्चर, तपाईको मेन्टल, हर कुरामा तपाईको डिफेन्स हुन्छ। त्यसैले कसैसँग कम्प्रोमाइज नगर्नुहोस् र आफ्नो जिन्दगीमा नयाँ तरिकाले, ऊर्जावान तरिकाले कामहरू गर्दै जानुहोस् र जिन्दगीलाई कसरी लैजाने भन्ने त्यतातिर पनि कमसेकम सोच्नुहोस् र आफ्नो जिन्दगीलाई उज्यालो बनाउनुहोस्। त्यसको लागि मेहनत गर्नुहोस्। कसरी मेहनत गर्न सकिन्छ त्यसरी नै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसैले हजुरहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने सत्य पेज ओपन गरेर लाइक गर्न नभुलाउनुहोला र हाम्रो युट्युब च्यानल एसके नेपाली मोटिभेसनल र आरएस युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनुहोला। धन्यवाद।